माध्यमिक शिक्षा परीक्षा एसईई को ग्रेडवृद्धि पूरक परिक्षाको तयारी मोबाइलबाटै कसरी गर्ने त? धेरै विद्यार्थीहरूले हामीलाई प्रश्न सोधिरहनु भएको छ, सर हामीले नेपाल टेलिभिजन मोबाइलमा कसरी हेर्ने त, मोबाइलमा त हाम्रो क्लासहरू त हुँदैन, के गर्ने भनेर चाहिँ प्रश्न सोधिरहनु भएको छ। आज मैले तपाईहरूलाई चाहिँ मोबाइलमा नेपाल टेलिभिजन कसरी हेर्ने यस विषयमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। माध्यमिक शिक्षा परीक्षा एसईई को ग्रेडवृद्धि पूरक परिक्षाको तयारी घरमै बसेर कसरी गर्ने त भनेर चाहिँ मैले तपाईहरूलाई यसअघि एउटा इन्फर्मेसन दिएको थिएँ। त्यसमा चाहिँ मैले नेपाल टेलिभिजन र रेडियो नेपाल मार्फत चाहिँ तपाईहरूले ग्रेडवृद्धि पूरक परिक्षाको चाहिँ कक्षाहरू लिन सकिने कुरा चाहिँ बताएको थिएँ र धेरै विद्यार्थीहरूले उक्त भिडियोमा चाहिँ हामीले नेपाल टेलिभिजन मोबाइलमा कसरी हेर्ने भनेर चाहिँ हामीलाई प्रश्न गरिरहनु भएको छ। यस विषयमा चाहिँ सबैभन्दा पहिले तपाईले चाहिँ आफ्नो मोबाइलमा रहेको प्ले स्टोर ओपन गर्नुहोला है। मैले यहाँनिर प्ले स्टोर ओपन गरेँ, तपाईले पनि यो प्ले स्टोर एप्स ओपन गर्नुहोला र प्ले स्टोर एप्स ओपन गरिसकेपछि सर्च बारमा जानुहोला। मैले चाहिँ सर्च बारमा गएँ र टाइप गर्नुहोला नेट टिभी। नेट टिभी टाइप गर्नुहोला है। तपाईहरूले मैले जे टाइप गरेको छु त्यही टाइप गर्नुहोला, अन्य टाइप नगर्नुहोला। नेट टिभी टाइप गरिसकेपछि सर्च गरिदिनु होला। सर्च गरिसकेपछि तपाईले चाहिँ एउटा एप्स देख्न सक्नुहुन्छ, नेट टिभीको अफिसियल एप्स हो यो। माथितिर देख्न सक्नुहुन्छ नेट टिभी भनेर। यहाँनिर चाहिँ तपाईले क्लिक गर्नुहोला र यसलाई चाहिँ इन्स्टल गर्नुहोला है। तपाईको मोबाइलमा इन्स्टल छैन होला, इन्स्टल गर्नुहोला नेट टिभी एप्सलाई। मैले यहाँनिर इन्स्टल गरेँ। तपाईलाई मैले स्टेप बाई स्टेप सिकाउने छु है। सबै कुरा तपाईले मजाले सिक्न सक्नुहुन्छ। नेपाल टेलिभिजन लगायतका अन्य च्यानलहरू पनि सजिलै हेर्न सक्नुहुन्छ र ग्रेडवृद्धि पूरक परिक्षाको क्लासहरू फ्रीमा तपाईले मोबाइलमै लिन पनि सक्नुहुन्छ है। धेरै विद्यार्थीहरूलाई समस्या परिरहेको छ। हाम्रो चाहिँ यो एप्स चाहिँ मोबाइलमा इन्स्टल भइसकेको छ है। एकैछिन हाम्रो चाहिँ यहाँ सेक्युरिटी टेस्ट भइरहेको छ, मोबाइलमा पास भएको छ हाम्रो सेक्युरिटी टेस्ट। अब चाहिँ हामीले एप्स ओपन गर्छौँ है। तपाईँले पनि यसरी एप्स ओपन गर्नुहोला। एकैछिन एप्स ओपन गर्नुहोला। त्यस पश्चात तपाईँले चाहिँ यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। त्यस पश्चात हामीले चाहिँ गेट स्टार्टेडमा क्लिक गर्नुपर्छ है। स्किपमा क्लिक नगर्नुहोला, गेट स्टार्टेडमा क्लिक गर्नुहोला। त्यस पश्चात नेक्स्ट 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 गरिदिनु होला। त्यसपछि हामीले चाहिँ यस्तो इन्टरफेस देख्न सक्छौँ है। हामीले चाहिँ यस्तो इन्टरफेस देख्छौँ र यहाँनिर तपाईँहरूले चाहिँ लाइभ टिभी पनि देख्न सक्नुहुन्छ, मुभी सोहरू पनि देख्न सक्नुहुन्छ। हामीले चाहिँ लाइभ टिभी हेर्न खोज्दैछौँ होइन। यहाँ चाहिँ विभिन्न 200 प्लस च्यानलहरू छन् है। यहाँ नेपाली च्यानलहरू टन्नै छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो नेपाल टेलिभिजन पनि यहीँ छ। तपाईँहरूले यस मार्फत सजिलै क्लास लिन सक्नुहुन्छ। एउटा च्यानलमा क्लिक गर्नुहोला है। तलतिर मैले यसरी क्लिक गरेँ। त्यस पश्चात चाहिँ यहाँनिर तपाईँलाई चाहिँ के भनेको छ भन्दाखेरि sign in with your ISP भनेको छ र साइन इन विथ एनसिएल भनेको छ। तपाईँसँग एनसिएलको सिम छ भने तपाईँले चाहिँ यहाँनिर क्लिक गर्नुहोला है। साइन इन विथ एनसिएल भनेको छ, एनसिएल लगइन भनेको छ है। तपाईँले यहाँ आफ्नो एनसिएलको नम्बर राख्नुभयो भने एउटा तपाईँको ओटिपी आउँछ। ओटिपी आइसकेपछि त्यो राख्नुभयो भने सजिलै यहाँनिर आइडी क्रिएट हुन्छ। एनसिएलको सिम मात्रै है, एनटिसीकोले चाहिँ हुँदैन है, यो कुरा बुझ्नु होला। र अब एनसिएलको सिम नहुने विद्यार्थी भाइ बहिनीहरूले के गर्ने त? त्यसको लागि पनि अप्सन छ हामीसँग गुगल र फेसबुक। तपाईँले फेसबुक आइडी मार्फत पनि लगइन गर्न सक्नुहुन्छ र तपाईँले चाहिँ आफ्नो जिमेल आइडी मार्फत पनि लगइन गर्न सक्नुहुन्छ। म चाहिँ तपाईँहरूलाई जिमेलको थ्रु चाहिँ कसरी लगइन गर्ने यो विषयमा सिकाउँछु। म चाहिँ जिमेलमा क्लिक गरेँ, यहाँ अर लगइन विथ फेसबुक र जिमेल देखाइरहेको छ। मैले चाहिँ जिमेलमा क्लिक गरेँ। तपाईँले नि यसरी क्लिक गर्नुहोला। त्यस पश्चात यहाँनिर चाहिँ तपाईँहरूले आफ्नो जिमेल एकाउन्टहरू देख्न सक्नुहुन्छ। मैले चाहिँ एउटा जिमेल एकाउन्ट चुज गरेँ। तपाईँले आफ्नो जिमेल एकाउन्ट चाहिँ चुज गर्नुहोला। एकैछिन वेट गरौँ हामी, एकैछिन हामी वेट गरौँ है त। यहाँनिर हाम्रो आइडी क्रिएट हुँदैछ, एकैछिन तपाईँहरूलाई टाइम लाग्छ।
एकैछिन है, वेट गरौँ। यतिन्जेलसम्म तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला है। यहाँनिर चाहिँ हाम्रो आइडी क्रिएट भइसकेको छ। यहाँ तपाईँहरूले विभिन्न च्यानलहरू देख्न सक्नुहुन्छ। यो नेपाल टेलिभिजनदेखि लिएर विभिन्न च्यानलहरू चाहिँ यस मार्फत सजिलै हेर्न सक्नुहुन्छ है। धेरै विद्यार्थीहरूले हामीलाई प्रश्न सोधिराख्नु भएको थियो। मैले यहाँ चाहिँ भिडियो तपाईँले नेपाल टेलिभिजन, एनटिभी प्लस, न्युज 24 विभिन्न च्यानलहरू चाहिँ यस एप्स मार्फत हेर्न सक्नुहुन्छ। मजाले तपाईँहरूले आफ्नो ग्रेड वृद्धि पूरक परीक्षाको क्लासहरू पनि यस मार्फत लिन सक्नुहुन्छ। यसमा चाहिँ तपाईँहरूलाई केही पनि समस्या चाहिँ हुनेवाला छैन। मैले चाहिँ सम्पूर्ण कुराहरू सिकाइसकेको छु। I hope तपाईँहरूले चाहिँ यो भिडियो एकदमै सरल तरिकाले बुझ्नुभयो होला भन्ने मैले आशा राखेको छु। र धेरै विद्यार्थीहरूले चाहिँ ग्रेड वृद्धि पूरक परीक्षाको क्लास मोबाइलबाट लिन चाहिरहनु भएको छ। तपाईँले चाहिँ यो भिडियोलाई जति सक्दो आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला है। यस वर्षको ग्रेड वृद्धि पूरक परीक्षा चाहिँ साउन 23 गतेदेखि चाहिँ सञ्चालन हुने भएको छ। परीक्षा समय तालिका राष्ट्रिय परीक्षा बोर्डले निकालिसकेको छ। मैले चाहिँ हाम्रो च्यानलमा अपडेट गरिसकेको छु। तपाईँले परीक्षा समय तालिका हेर्नुभएको छैन भने हाम्रो च्यानलमा गएर हेर्नुहोला। त्यसै गरी ग्रेड वृद्धि पूरक परीक्षाको आवेदन फार्म पनि खुलिसकेको छ है। तपाईँले आफ्नो विद्यालयमा गएर फारम भर्नुहोला। धेरै विद्यार्थीहरू फारम भर्न चाहिँ छुटाउन सक्नुहुन्छ। त्यसैले तपाईँले चाहिँ फारम भर्ने बेला चाहिँ राम्रोसँग भर्नुहोला। आफ्नो विद्यालयमा आजै सम्पर्क गर्नुहोला। फारमको चाहिँ दस्तुर भनेको तपाईँलाई रु 500 राष्ट्रिय परीक्षा बोर्डले तोकेको छ र सम्पूर्ण विद्यार्थीहरूलाई यस वर्ष चाहिँ राष्ट्रिय परीक्षा बोर्डले जतिवटा विषयमा एनजी आएको छ त्यतिवटै विषयको चाहिँ ग्रेड वृद्धि पूरक परीक्षा दिन पाउने व्यवस्था मिलाएको छ। सम्पूर्ण विद्यार्थीहरूले यो अवसर चाहिँ नगुमाउनु होला। सबै विद्यार्थीहरूले फारम भरेर इक्जाममा चाहिँ सहभागी हुनुहोला। म चाहिँ तपाईँहरूलाई यस च्यानल मार्फत त्यही भन्छु र सबैजना विद्यार्थीहरूले चाहिँ आफ्नो ग्रेड वृद्धि पूरक परीक्षाको चाहिँ तयारीलाई राम्रोसँग अगाडि बढाउनु होला। एउटा अवसर पाउनु भएको छ, यो अवसरलाई चाहिँ सदुपयोग गर्नुहोला है। तपाईँहरूले यो यत्तिकै मजाक मजाकमा चाहिँ तपाईँहरूले ए यस्तै त हो नि इक्जाम भन्ने टाइपले चाहिँ नपढ्नु होला। मैले सम्पूर्ण कुराहरू तपाईँलाई सिकाइसकेको छु र अन्य दिनहरूमा चाहिँ मोडल क्वेसनहरू तपाईँहरूलाई चाहिँ योभन्दा अगाडिका सम्पूर्ण प्रदेशका क्वेसनहरू पनि म तपाईँलाई राखिदिनेछु। तपाईँले मैले जति पनि सामग्रीहरू राख्छु त्यसको चाहिँ प्र्याक्टिसहरू पनि गर्नुहोला है। बिस्तारै म चाहिँ तपाईँहरूलाई राख्नेछु। सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ अग्रिम रूपमा सफलताको शुभकामना दिन्छौँ। राम्रोसँग तयारी गर्नुहोस्। घरमै बसेर मजाले तपाईँहरूले नेपाल टेलिभिजन, रेडियो नेपाल मार्फत हुने क्लासहरू चाहिँ लिनुहोस् र त्यसको साथसाथै बाहिर क्लास लिन चाहनुहुन्छ भने पनि बाहिर क्लास लिँदा पनि भयो, त्यसमा कुनै समस्या हुँदैन। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै विद्यार्थीहरू चाहिँ नेपाल टेलिभिजन मोबाइलमा कसरी हेर्ने भनेर चाहिँ प्रश्न सोधिराख्नुहुन्थ्यो। तपाईँको एक सेयरले चाहिँ तपाईँको साथीहरूलाई हेल्प पुग्नेछ। धन्यवाद।